वैशाख स्नान निरते मेषे प्रातर भगोदये लक्ष्मी सहायो भगवान प्रीति तस्मिन् करोत्यलम्। स्नानार्थं मासि वैशाखे पादमेकं चलेद्यदि स्वस्वमेधायुतानां च फलं प्राप्नोत्यसंशयम्। स्वस्वमेधायुतानां च फलं प्राप्नोत्यसंशयम्। नमस्कार, राधे राधे। यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ धर्मनीति युट्युब च्यानल र धर्मनीति युट्युब च्यानलमा हजुरहरू यो वैशाख मासको कथा निरन्तर श्रवण गरिराख्नु भएको छ। आजको महात्म्यको कथामा स्वागत छ हजुरहरूलाई। हामीले 20 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरिसकेका छौँ। आउनुहोस् आज हामी यो 21 अध्यायका कथा प्रसङ्गहरूमा श्रवण गरौँ। 21औं अध्यायमा आएर श्रुतदेवजीले भन्नुभएको थियो, ततस्तो विस्मितो भूत्वा शङ्खो व्याध समन्वित को भवानिति तं प्राह दशैषा च कुरो कुतस्तव। त्यसपछि व्याधा साथै रहेका शङ्खले आश्चर्यचकित हुँदै त्यस ब्याल पुरुषलाई तिमी को हो र यस्तो दशा तिम्रो कसरी भयो भनेर सोध्न लागे। कुन कर्मले गर्दा अशुभलाई धारण गर्ने भएको नराम्रो योनिमा तिम्रो जन्म भयो, अरू आज अकस्मात तिम्रो यो दुर्योनिबाट मुक्ति कसरी भयो? हे ब्याल, यो सबै कुरा विस्तारपूर्वक भन। शङ्खले यस्तो प्रकारले सोधेपछि तब उनले लौरो झैँ पुरै भुइँमा लडेर साष्टाङ्ग दण्डवत गर्दै अति विनम्र भएर हात जोडी यो वाक्य भन्न थाले। पूर्वजन्ममा म प्रयाग क्षेत्रमा रूप र यौवनले सम्पन्न, विद्या मदले अति घमण्डी, धेरै बोल्ने कुनै ब्राह्मण थिएँ। धनाढ्यो बहुपुत्राढ्य सदाहंकार दूषित कुशिदस्य मुने पुत्रो नाम्ना रोचन इत्यहम्। त्यो समयमा म धेरै धनी, धेरै पुत्रहरू भएको, सदैव अहंकारमा रहने हुनाले दूषित बुद्धि भएको कुशित मुनिको रोचन नाम गरेको छोरो थिएँ। त्यस समयमा बस्नु, सुत्नु, निदाउनु, मैथुन आदि गर्नु, जुवा खेल्नु, दुनियाँदारीको गफ गरिरहनु, ब्याजमा पैसा लगानी गर्नु नै मेरा व्यापारहरू थिए। कसले के भन्छ त्यसको त्यान्द्रो बराबर पनि ख्याल नगर्ने भएको घमण्डी म सधैँ तिनै कर्महरू मात्र गर्दथेँ। मलाई राम्रो कर्ममा कहिले अलिकति पनि श्रद्धा हुँदैन थियो। दुर्बुद्धि दुष्ट मेरो। यसरी नै केही समय बित्यो। तब यस्तै वैशाख मासमा जयन्त नाम भएका कुनै ब्राह्मणले त्यस क्षेत्रमा वास गर्ने, पुण्य कर्म गर्ने ब्राह्मण लगायत सबैलाई भक्त भागवतहरूका लागि अति प्रिय लाग्ने भएका ती मास धर्महरूलाई सुनाए। हजारौं नरनारीहरू, क्षत्रियहरू, वैश्य र शूद्रहरू सबैले बिहानै स्नान गरेर अविनाशी मधुसूदन भगवानको राम्ररी पूजा अर्चना गरेर शुद्ध भएर मौन रहेर वासुदेव भगवानको कथामा तल्लीन भएर जयन्तले राम्ररी भनेको कथालाई निरन्तर सुन्दथे। दम्भ र आलस्यले रहित भएर वैशाखको धर्ममा लागेका ती श्रोताहरूको त्यस सभामा कौतुकवश हेर्नका लागि म प्रविष्ट भएँ। पगडी लगाएको मैले शिरले नमस्कार पनि गरिन। पान खाँदै थिएँ। सर्वाङ्गमा लौकिक सुखको इच्छाले चन्दन लगाएको थिएँ र शरीरमा कुर्ता आदि कपडा पनि धारण गरेको थिएँ। त्यस सभामा पसेर मैले लौकिक हँसाउने खालका कुराहरूको कथामा विक्षेप पनि गरेँ। लौकिक हँसाउने खालका कुराले गर्दा त्यस समयमा सबैको चित्त चञ्चल भयो। कहिलेकाहीँ कपडा फैलाएर, कहिलेकाहीँ कसैको निन्दा गरेर, कहिले हँसी मजाक गर्दै या उपहास गरेर हाँस्दै यस्तो प्रकारले मैले कथा समाप्त नहुन्जेलसम्म समय बिताएँ। त्यसपछि त्यसै कथा भङ्गहरू दोषले गर्दा तत्काल बुद्धि नासिएर अल्पायु भएँ र अर्को दिन सन्निपातले गर्दा म पञ्चतत्त्वलाई प्राप्त भएँ अथवा मेरो मृत्यु भयो। मरेपछि पग्लेको सिसाको पानीले भरिएको हलाहल नरकमा पुगे 14 मनुको समय अन्त हुनेसम्म यातनालाई भोगेर छुटेपछि 84 लाख योनिहरूमा क्रमैले जन्मदै आएको म अहिले 10 योजन फैलिएको 100 योजन अग्लो भएको यस वरको वृक्षको 7 योजनको टोड्कामा अत्यन्त तामसिक क्रूर स्वभाववाला सर्प भएर हे विप्रर्षि, पुराना कर्महरूले बाँधिएर बस्दैछु। यस टोड्कामा भोकै प्यासै रहेको 10,000 वर्ष बिते। हे मुनि, आज दैव संयोगले हजुरका मुख कमलबाट भनिएको कथारूप अमृतलाई आँखारूप अञ्जलीबाट सुनेर तत्काल मेरा समस्त अशुभहरू या पापहरू नष्ट भए। व्यालयोनिं विसृज्याहं दिव्यरूपधर पुमान् प्राञ्जलि प्रणतो भूत्वा पादौ ते शरणं गतः। त्यसैले सर्पयोनिलाई छाडेर म दिव्य रूपधारी पुरुष भएर हात जोडी विनम्र भएर हजुरका चरणको शरणमा आएको छु। कुन जन्ममा हजुर मेरो बन्धु हुनुहुन्थ्यो म जान्दिनँ। मैले कहीँ कसैको पनि उपकार गरेको छुइनँ। फेरि कसरी सत्पुरुष हजुरको कृपा पात्र भए? सदैव प्राणी मात्रमा दया गर्ने, सबैका लागि समान चित्त भएका साधु पुरुषहरूको स्वभाव नै परोपकार गर्ने हुन्छ। यी साधु पुरुषहरूको विपरीत बुद्धि कहिले हुँदैन। आज हजुर मेरो जसरी धर्ममा बुद्धि लाग्दछ, जसरी राम्रो गति बन्न सक्दछ र जसरी भगवान विष्णुमा रति बन्न सक्दछ, कृपया गरेर त्यस्तो मलाई अनुग्रह गर्नुहोस्। अरू चक्रधारी देवदेव भगवान विष्णुको कहिले कहीँ पनि विस्मरण नहोस् र साधु वृत्ति भएका महान पुरुषहरूको सङ्गति सदैव भइरहोस्। यस्तो कृपा म माथि गर्नुहोस्। नामर्ष क्वापि मे भूयान्नहङ्कारो मदोपि वा दारिद्र्य मेव मे भूयान् मदान्धानां यदञ्जनम। कहिले पनि मलाई कसैदेखि ईर्ष्या नहोस्, अहंकार र घमण्ड पनि मलाई कहिले नहोस्। धनको मदमा डुबेकाका लागि अन्जन रूप दरिद्रता नै मलाई सदैव भइरहोस्। यस्ता प्रकारले ती मुनिलाई धेरै स्तुति गरेर बारम्बार प्रणाम गरी विनम्रतापूर्वक हात जोडेर चुपचाप नै ती मुनिका सम्मुख उभिए। त्यसपछि प्रेमले भरिएका शङ्खले दुवै हातले उठाएर आफ्ना हातहरूले उनको शरीरका अङ्गहरूलाई छुनुभयो, जुन स्पर्शले गर्दा उनी समस्त पापहरू नासिएका भए। त्यसपछि ती दिव्य रूप धारण गरेका ब्राह्मणमा ती मुनिले अनुग्रह गर्नुभयो र कृपाले सम्पन्न भएका ती ब्याल पुरुषलाई तत्काल उनको आउँदो समयको वृत्तान्तलाई भन्नुभयो। हे द्विज, वैशाख मासको महात्म्य श्रवण गर्नाले र भगवान श्री हरिको महात्म्य श्रवण गर्नाले गर्दा तत्काल तिमी समस्त पाप दोष आदि ध्वस्त भएर दोषहरूले रहित भयो, अर्थात् सबै प्रकारका अशुभबाट मुक्त भएका छौ। अब तिमी अति बाहिक लोकहरूमा क्रमैले गएर फेरि पृथ्वीको दशार्ण नामको पुण्य क्षेत्रमा उत्तम ब्राह्मण भएर जन्मनेछौ। त्यस जन्ममा तिमी सबै विद्यामा विशारद वेद शर्मा नामले विख्यात हुनेछौ। त्यस जन्ममा पनि तिमीलाई शुभ आत्यन्तिकी जाति स्मृति हुनेछ। त्यसरी आफ्ना जन्म मरण रूप अनुबन्धलाई स्मरण गरेर तिमीले सबै एषाणाहरूलाई त्यागी परम पवित्र भएर श्रीहरि भगवानलाई प्रिय लाग्ने वैशाख मासमा गर्न भनिएका समस्त धर्महरूलाई गर्नेछौ। त्यस जन्ममा तिमी तातो, चिसो, सुख, दुःख आदिबाट निर्द्वन्द्व, कसै प्राणी या पदार्थमा ममता नराख्ने, सबै प्रकारका सङ्गलाई त्यागेको गुरुभक्त, इन्द्रिय जयी र सदैव भगवान विष्णुका कथावार्तामै निमग्न रहनेछौ या हुनेछौ। त्यस धर्म परायणतापूर्वक विष्णु भक्तिले गर्दा सिद्धि प्राप्त गरेर सबै प्रकारका बन्धनहरूलाई तोडेर तिमीले योगद्वारा पनि पाउन नसकिने परमधाम वैकुण्ठलाई प्राप्त गर्नेछौ। मा वैशी पुत्र भद्रम ते भविता मत्प्रसादत हास्याद् भयात् तथा क्रोधात् द्वेषात् कामादथा विवाह। हे पुत्र, नडराऊ, मेरा कृपा प्रसादले तिम्रो कल्याण हुनेछ। हाँसो गर्दै डरले क्रोधित भएर द्वेषले काम वासनाले या कुनै कामनाले स्नेहले नै भए पनि समस्त पापहरूलाई हरण गर्ने भएको भगवान विष्णुको नामलाई एकपल्ट मात्र उच्चारण गर्नाले पापमै रहने वृत्ति भएकाहरू पनि रोगादि सबै प्रकारका दोषहरूले रहित भगवान विष्णुको धाममा जान्छन् भने श्रद्धाले युक्त भएका, क्रोधलाई जितेका, इन्द्रिय जयी प्राणीहरूमा दया गर्ने वृत्ति भएकाहरू भगवानको कथा सुनेर परम पदमा जान्छन् भन्नमा के आश्चर्य छ। कोही कोही त सबै धर्महरूलाई त्यागेर भगवानको कथा वार्तामै तत्पर रहेर भगवानको एकमात्र भक्तिद्वारा पनि भगवान विष्णुको परम पदमा जाने गर्दछन्। यदि कोही द्वेषपूर्ण भक्तिले भगवान विष्णुको उपासना गर्दछ भने तिनीहरू पनि जसरी कृष्णको प्राण हरण गर्न आएकी पुतना परमधाम गई त्यसरी नै परमधाम जाने गर्दछन्। महापुरुषहरूको नित्य सङ्ग गर्नु, उनीहरूकै आश्रयमा रहेर बाणी यही मोक्षहरूका लागि वेदले बताएको कर्तव्य विधि हो। सवाग विसर्गो जनघाताग विप्लवो यस्मिन् प्रति श्लोकमवद्यवत्यपि नामान्यनन्तस्य यशोङ्कितानि यच्छृण्वन्ति गायन्ति गृह्णन्ति साधवः। जसको प्रत्येक श्लोकमा छन्दोभङ्ग अलंकारहरूको साहित्य भएको भए पनि यदि भगवान अनन्तको नाम यसहरू अङ्कित गरिएको छ भने त्यो वाग विसर्ग प्राणीहरूको पाप हटाउनमा सामर्थ्य हुन्छ र त्यसैलाई साधु सत्पुरुषहरूले सुन्ने गर्दछन्, गाउने गर्दछन्, स्वीकार गर्दछन्। मिलेको नमिलेको जस्तो भए पनि यदि वाक्य, पद या छन्दमा भगवान अच्युतको नाम अङ्कित गरिएको छ भने सत्पुरुष महापुरुषहरूले त्यसलाई मात्र ग्रहण गर्दछन्। रस, अलंकार, छन्द आदिले युक्त भए तापनि त्यसमा भगवानको नाम छैन भने त्यसलाई स्वीकार गर्दैन। जो व्यापक भगवान अच्युत न कष्टले सेवा चाहनुहुन्छ, न धेरै धन, सुन्दर रूप र यौवन नै चाहनुहुन्छ, अपितु प्रभुले केवल एकपल्ट मात्र स्मरण गर्नेलाई आफ्नो देदीप्यमान प्रकाशमय परमधामलाई दिनुहुन्छ। हामी उहाँ दयालु भगवानकै शरणमा जानुपर्दछ। तमेव शरणं याहि नारायण मनामयं भक्तवत्सलमव्यक्तं चेतो गम्यं दयानिधिं। तिमी रोग व्याधिले रहित, भक्तवत्सल, अव्यक्त, सर्व चित्तले नै जान्ने योग्य दयाका सागर उनै नारायणको शरणमा जाऊ। हे महामती, तिमी यी वैशाख मासमा गर्न भनिएका सम्पूर्ण धर्महरूलाई गर। त्यसले प्रसन्न भएका जगन्नाथ भगवानले तिम्रो कल्याण गर्नुहुनेछ। मुनिले यति भनेर रोकिए। पछि व्याधालाई देखेर विस्मित भएका ती दिव्य पुरुषले ती मुनिहरूमा श्रेष्ठ शङ्ख मुनिलाई फेरि भन्न लागे, हे शङ्ख, दयालु हजुरका दयाले म धन्य भएँ। हजुरले म माथि धेरै ठुलो अनुग्रह गर्नुभयो, त्यसैले म अनुग्रहित छु। हजुरले हेर्दिनाले मेरो दुर्योनि गयो, अब म श्रेष्ठ गतिमा जान्छु। यस्तो भनेर ती मुनिलाई परिक्रमा गरेर उहाँबाट आज्ञा लिएर स्वर्गादि दिव्य लोकमा गए। हे राजन, त्यत्तिकैमा सायंकाल भयो। त्यो देखेर व्याधाका भक्तिद्वारा अत्यन्त प्रसन्न भएका शङ्खले बेलुकाको सन्ध्या गरेर पुण्यात्मा राजाहरूका, देवताहरूका र महात्माहरूका अनेक प्रकारका कथा लाभद्वारा शेष बचेको रात्रिलाई बिताएर अरू पनि भगवानका दिव्य लीलाहरू, अवतारहरूका कथाहरू आफैले देखेका दिव्य विषयहरूद्वारा र भक्त भागवतहरूका जमघटका अनेक किसिमका आख्यानद्वारा बाँकी रात्रिलाई बिताएर ब्रह्म मुहुर्तमा उठेर गोडाहरू धोएर मौन भएर तारक ब्रह्मको ध्यान गरी अवश्य गर्नुपर्ने शौचादि क्रियाहरूलाई पनि गरेर मेष राशिमा सूर्य गएको वैशाख मासमा सूर्योदयभन्दा पूर्व नै स्नान गरेर सन्ध्यादि नित्य कर्महरू गरी तथा समस्त देवता, पितृ र ऋषिहरूलाई पनि तर्पण गरेर प्रसन्न चित्त भएका ती शङ्ख मुनिले व्याधालाई बोलाएर उनको शिरमा जल सेचन गरी उनलाई यसो हेर्न लाग्नुभयो। यसरी हेरेर वेदहरूभन्दा पनि धेरै कल्याणकारी राम यो दुई अक्षर भएको मन्त्र जप नामलाई दिनुभयो। अर्थात् राम यो मन्त्रको उपदेश गर्नुभयो, किनकि भगवान विष्णुका एक एक नामहरू सबै वेदहरूभन्दा ज्यादा महत्वशाली छन् भन्ने सबैको मत रहेको छ। रामेति द्वक्षरं नाम ददौ वेदादिकं शुभं विष्णोरेकैक नामानि सर्ववेदाधिकं मतम्। भगवान ती अनन्त नामहरू मध्ये पनि श्री विष्णु सहस्र नाम अधिक श्रेष्ठ छ। त्यस्ता भगवानका दिव्य हजार नामहरूको समान राम नामलाई मानिएको छ। त्यसै कारणले भगवान श्री राम यो नामरूपी मन्त्रको तिमी निरन्तर जप गर। जबसम्म तिमी मृत्युको सम्मुख पुग्दैनौ तबसम्म यी धर्महरूलाई गर। त्यसपछि पुनः वाल्मीकि ऋषिको कुलमा तिम्रो जन्म हुनेछ र तिमीले भूमिमा वाल्मीकि नामले ख्याति प्राप्त गर्नेछौ। यसरी व्याधालाई राम्ररी सम्झाएर ती शङ्ख मुनिले दक्षिण दिशातिर प्रस्थान गर्नुभयो। व्याधाले पनि ती मुनिलाई बारम्बार परिक्रमा र प्रणाम गरेर केही परसम्म पछि पछि गएर मुनिको वियोग जनित विरहले आतुर भएर रुँदै जहिलेसम्म आफ्ना दृष्टिले देखिँदै थियो तहिलेसम्म फेरि पनि ती मुनिको हिँडाइलाई हेरिरहे। त्यसपछि फर्किएर तिनै मुनिमा चित्त लगाएर हृदयमा उनकै चिन्तन गर्दै त्यस मार्गमा छाया हुने गरिएको उपवन या छायादार झाडीको निर्माण गरेर अत्यन्त निर्मल जलको पौशाला बनाएर गर्नलाई अति योग्य वैशाख मासमा गर्न भनिएका यी समस्त धर्महरूलाई गरे। कैत, कटहर, जामुन, आँप आदि जङ्गली फलहरूद्वारा थकाइले आत्तिएका बाटोमा हिँड्नेहरूलाई भोजनको परिकल्पना गरे र भोजन पनि गराए। जुत्ता, चप्पल, चन्दन, छाता, पंखाहरूद्वारा र कहीँ कहीँ कोमल बालुवा बिछाएको छायायुक्त स्थानद्वारा पनि पसिनै पसिना भएका ती पथिकहरूको श्रमलाई मेटाइदिए। प्रातः स्नात्वा दिवारात्रं जपन्नामेति द्वक्षरं व्याध जन्म निनायासो वल्मीकस्य सुतो भवद्। बिहानै स्नान गरेर दिन रात दुई अक्षर भएको राम यो भगवानको नामको जप गर्दै त्यो व्याधाको जन्मलाई बिताएर यी वल्मीकका पुत्र भए। त्यसै तलाउको छेउमा नै कोही कृणु नाम भएका मुनि खानपिनलाई छाडेर त्यस समयमा सबैले गर्न नसकिने कठोर तपस्या गरिरहेका थिए। धेरै लामो समयसम्म तपस्या गर्नाले तिनको शरीरमा धमिराले माटोको ढिकुरो लगाएको थियो। त्यसैले ती मुनि श्रेष्ठलाई सबैले वाल्मीकि भन्ने गर्दथे। पछि तपस्याको विराम कालमा कृणु भन्ने नाम पनि कसै कसैले मात्र सम्झने भइसकेपछि ती मुनिको उमेर र इन्द्रियहरू बिस्तारै बिस्तारै शिथिल भइसकेपछि स्खलित भएपछि ती मुनिलाई उरगी नाम भएकी या सर्पिणीको समान व्यवहार भएकी युवतीले पकडी र त्यसमा मुनिले वनमा विचरण गर्ने भएको एउटा भिल्ल जातिको छोरो जन्माए, जुन भिल्ल पछि गएर तिनै लोकमा महान यशस्वी वाल्मीकि नामले विख्यात भए, जसले पछि गएर आफ्ना मनोहारी प्रबन्धद्वारा कर्मको बन्धनलाई काट्नेवाला दिव्य रामकथालाई तिनै लोकमा प्रख्यात गराए। श्रुतदेवजी महाराज भन्न लाग्नुहुन्छ, हे राजन, सानो थोरै भएर पनि धेरै फल दिने भएको वैशाखको महात्म्यलाई हेर। जुत्ता दान गरेर पनि त्यस व्याधाले अत्यन्त दुर्लभ ऋषिको पदलाई प्राप्त गरियो। जो जन यो रोमाञ्चकारी पापहरूलाई नष्ट गर्ने भएको उत्तम आख्यानलाई सुन्दछ अथवा सुनाउँदछ भने त्यो फेरि जन्म लिनेवाला हुँदैन अथवा यो पृथ्वीमा फेरि जन्म लिनु पर्दैन उसले भनेर भनिएको छ। र अगाडि आएर मैथिलजी महाराजले भन्न लाग्नुहुन्छ, वैशाख नाम भएको यस मासमा कुन कुन तिथिहरू पुण्यदायक छन् अथवा पवित्र छन्, यसको बारेमा पनि वर्णन गरेर सुनाइदिनुहोस् न भनेर यस्ता तरिकाले प्रश्न गर्न लाग्नुहुन्छ। र यो प्रश्न सँगसँगै 22औं अध्याय प्रारम्भ हुन्छ र यो 22औं अध्यायको कथा प्रसङ्गहरू हामी भोलि श्रवण गर्नेछौँ। यो वैशाख मासमा चाहिँ कुन कुन तिथिहरू चाहिँ विशेष मानिएको छ, यी तिथिहरूको बारेमा चाहिँ हामी भोलि वर्णन गर्नेछौँ भन्दै आज यो 21औं अध्यायको कथा प्रसङ्गबाट म पण्डित ताराप्रसाद कुइकेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव शम्भो।